हुन्छ दाइले रेडी भयो। यसरी चाहिँ जाने रहेछ है। ल गाइज, आज चाहिँ किङफिस माछा हामीले मारेरै लिएको हो नि होइन दाइ?
यो माछा त साह्रो राम्रो हो।
हामीले पोखरा ब्रिजबाट चाहिँ किङफिस माछा लिएर
यो छिटो ल्याटक्कै हुन्छ यो।
पुरा दुई प्रकारको माछा छ होइन, आफआफै स्टाइलले बनाउँदै हुनुहुन्छ। अर्को माछाको नाम के अरे? अर्को यो हमर माछा पनि मारेर ल्याएको छु, तारिँदैछ है गाइज। यो तेल यो रेडी छ। Hello guys, welcome back to my video. आज फेरि न्यू भिडियो लिएर आएको छु। आज हामी चाहिँ माछा मार्नु आएको छौँ दाईहरूसँग। यहाँभित्र छ फिसिङ रड है, अनि यता हुनुहुन्छ हाम्रो दाई मेन सिकारी, माछाको सिकारी चाहिँ। यो कुन ठाउँ अरे दाई हामी आएको?
यो वखरा हो।
पोखरामा आइपुगेका छौँ हामी चाहिँ। यता हामीले चाहिँ गाडी राखेर दाईहरूसँग अब जाँदैछौँ।
हामी चाहिँ पुरा लोकल सहर निकाल्ने हौ।
लोकल सहर निकाल्ने अरे,
गोल्डन सहर, सिल्भर सहर भन्ने निकाल्नु पर्ने छ कि।
सबै निकाल्ने, त्यही भएर हामी जाँदैछौँ। हामी समुद्रमा पुगिसकेपछि चाहिँ कसरी माछा मार्छौँ, कतिको माछा मार्दो रहेछौँ, सब भिडियो लिएर आउनेछु। प्लिज स्किप नगरी अन्तिमसम्म हेरिदिनु होला है त। हामी चाहिँ बाटोमा जाँदैछौँ, ओखराको सुख भन्ने ठाउँ अरे। यो हाम्रो माछा मार्ने सिकारी दाईहरू, म चाहिँ के भन्छ चारो लगाइदिने मात्र हो। यता कता छ बाटो है, भुइँ पनि रहेछ। माछा चाहिँ कत्रो पारिन्छ थाहा छैन। नेपाल जस्तै मिठो र ठुलो सहर माछा पार्ने सुखमा चाहिँ गइँदैछ। यो चाहिँ ओखरा बिच हामी फाइनली आइपुगिसकेका छौँ। यसरी खेल्दै रहेछ यहाँ। हाम्रो चाहिँ अब खाजा पानीको व्यवस्था भइरहेछ। यो खाएपछि चाहिँ खेल्ने छ। सामानहरू यहाँ छ, यहाँ छ। यो ठाउँमा चाहिँ माछा कतिको पर्छ है त है गाइज। ठुलो माछा पऱ्यो भने फिला पठाइदिन्छौँ हामी। उपर जाने समुद्रको छालमा। यो चाहिँ फिसिङ रड है, यस्तो दामी हुने रहेछ क्या। यो चाहिँ तार रहेछ, तार चाहिँ देखिएन। मऱ्यो भने मऱ्यो, मरेन भने मरेन। चाहिँ रेडी गर्दै गरेको अवस्था है। यहाँ यसमा चाहिँ चारो हाल्नु पर्यो है। कस्तो हुँदो रहेछ?
यो त्यो होइन, त्यो त पैँची हो। यहाँ काँडा छ, त्यसले उनीहरूले
यस्तो हुँदो रहेछ। माछी चाहिँ खेलिरहेको छैन जिन्दगी हो यार। तयारी हुँदैछ अब चारो रेडी भयो है, रेडी। चारो लगाउने चारो चाहिँ यस्तो हुँदो रहेछ है गाइज। म चाहिँ पहिलोचोटि हो फिसिङ खेलाइ।
काँडा भइहाल्छ।
काँडा यहाँ छ, काँडामा लगाउने यो मासु होइन,
पहिला त कपुसमै खेलिन्थ्यो, अब आजकल
माछाहरू पनि
त्यो माछा पनि भिआइपी भएको छ अरे हौ आजकल।
मासु मात्र खाने होइन।
सिरिम पऱ्यो त्यो पनि आजकल।
रेडी भयो। यसरी चाहिँ जाने रहेछ है। ल गाइज, पर खेलिँदैछ। जय श्रीराम, जय श्रीराम। परी चाहिँ जाउन्, खेलिरहेका छौँ। यतातिर पनि खेल्नेहरू टन्नै हुँदो रहेछ। बन्डुलो के कहिले रहेछ हामीलाई थाहा भएन। समुद्रको छाल पनि ध्याम ध्यामाइराखेको छ गाइज। सबै कुराको अनुभव चाहिँ बटुल्नुपर्छ अरे क्या, थाहा नभए थाहा चाहिँ अलिअलि भएको जस्तो हुनुपर्छ कि। त्यही भएर चाहिँ आज दाइसँग आएको, एकदम बेस्ट दाइसँग। झुठो रात परेको छ, राति पर्छ भनेर आएको, पर्छ पर्दैन। उल्लु पाएको जस्तो माछा पनि राति आँखा बल्छ कि भनेर। अब माछा आउँछ कि आउँदैन होइन, आउनु चाहिँ पर्छ भनेको। माछा त आएन।
दिमाग छ।
त्यसले त धेरै पो कमाइसक्यो होला त। आज चाहिँ किङफिस माछा हामीले मारेरै लिएको हो नि होइन दाइ?
यो माछा त साह्रो राम्रो
हामीले ओखरा ब्रिजबाट चाहिँ किङफिस माछा लिएर
यो नि जाँटै छिटो जाँटक्कै हुन्छ यो।
पुरा बनाउँदैछौँ गाइज है। दाइले पुरा चक्कु लाउँदै हुनुहुन्छ सिलो ढुङ्गामा। रेडी अवस्थामा यो किङफिस माछा कसरी बनाइन्छ है त हेर्नुपर्छ। अब मजाले बनाउने हो, खाने हो हामी चाहिँ।
ए त पाइरहेन।
अर्को यो हमर माछा पनि मारेर ल्याएको छौँ।
म यो त केलाउँछु यार, अहिले राख्नु केलाउँछु यार म त यो।
यहाँ केलाउँदै हुनुहुन्छ हाम्रो रुङ्गाले।
भयो भोलि राखेको चाहिँ भइहाल्छ, सकिँदैन।
यता फेरि हाम्रो दाइले पनि फोटोसुट गर्नुहुने अरे मारेको माछाको सम्झना स्वरूप। मेरो चाहिँ भिडियो रहन्छ है गाइज। यो माछा चाहिँ कसरी बनाएर खाइन्छ, टेस्ट कस्तो हुँदो रहेछ, भिडियो चाहिँ अन्तिमसम्म स्किप नगरी हेर्नु होला गाइज है प्लिज।
अनि भर्खरै माछा
यहाँ चाहिँ गाइज दुई प्रकारको माछा छ होइन, आफआफै स्टाइलले बनाउँदै हुनुहुन्छ। अर्को माछाको नाम के अरे?
अमर।
अर्को किङफिस माछा चाहिँ खाने हो।
यो किन्नु चाहिँ कम्ती महँगो छ त आम्मा, किनभने यो यति किनभने अहिले 100 रियाल जान्छ एउटामा मात्रै, यस्तो महँगो छ। धन्न बङ्गालीहरूले दिएछ माछा किन्नु चाहिँ हो त्यसरी जानु मन लाग्छ। यो जाँटो कति ढिलो हुन्छ बसेर मारिन्छ, किन गरिदिन्छ चिलाउँछ यो।
अब यो भिडियो सबैले सेयर गरिदिनु होला है। किङफिस माछा चाहिँ यसरी बनाउनुपर्छ। मैले बङ्गालीहरूले मात्र बनाएको देखेको थिएँ, पारेको देखेको थिएँ, आज नेपालीहरूले पनि भेटाइयो है।
जापानमा भएको भए मलाई पुरै माछा बनाउनेमा खतरा लगाउँथ्यो यार।
कतार आइयो खत्तम भएन त, आफ्नो आफ्नै पीडा छ नि, के गर्नु,
जापान भएको भए यतिखेर जापानीले मलाई तलब पनि यति धेरै दिन्थ्यो कि त्यसले मलाई।
गाह्रो छ। अब कतार आउँदै यस्तो गर्मीमा यस्तो मोटा छ,
ताजा नि हौ, यहाँ खिच्दा भर्खरै मारेको होइन नि लट खाने मान्छे त होइन,
अनि सिकारी हो नि,
थोरै खाने हो, झ्यापझुप ताजा लिएर आउने हो नि होइन।
अनि थोरै भन्दा पनि यो त धेरै नै हुन्छ नि।
अर्को पनि केलाएर राखौँ है यो माछा।
म दामी बनाइदिन्छु, तपाईँ ढुक्क हुनु न आमा।
माछाको किङ हो नि त हाम्रो दाइ।
बेगनासतालदेखि नेपालदेखि लिएर होइन।
फेरि सान्चै लगाउनुपर्छ।
ठिक छ।
हामीले चाहिँ यो फेवा तालबाट होइन, बेगनास तालबाट होइन कि यो चाहिँ समुद्रैबाट मारे हो। ठ्याक्कै यो काटिसकेको अवस्था हुनु आँट्यो है गाइस। अहिले चाहिँ ठ्याक्कै यहाँको 10 10:30 हुन आँटेछ।
म त 2-3 महिना, 1-2 महिना माछै नकिन्नु भनेको। यो दुईवटा कहाँ कहिले खाइरहन्छ, यो साह्रो मिठो हुन्छ, अलिअलि अलिअलि गरेर खान्छ।
अर्को हप्ता म आउँछु नि, म खान्छु। म त अब त हप्तै पछि यता आउने हो नि त।
यहाँ गाउँ दुईजना यहीँ छौँ, भूमि आउँछ तिनजना हुन्छ।
भूमि त कहिले कहिले मात्रै हो,
त्यसको छुट्टी नभएर हो कि।
त्यो पनि अङ्ग लिनुभयो भने मात्रै
आउँछ नि त्यो बाउलाएर ताजै छ नि, खुनै छ नि।
कहिले कहिले आउँछ।
अनि ताजा हो, ताजा माछा हो है गाइस। फेरि त्यो उयो भन्ने होइन नि, एउटा चाहिँ फुल काटेको हालिदिने हो। हेरोस् न, मान्छेहरूले थुक बिलाएर चोखे लाग्छ होला अर्को पालि त यार। यो भिडियो देखेर कसै कसै साथीभाइले आरिस चाहिँ नगर्नु है फेरि भनेर भन्दा मन दुख्ला। बिस्तारै है लुगा, बिस्तारै।
अलिक घोचेको। यो माछाले यो यसको मासु चाहिँ फाटिराख्नु, यहाँ राख्नु हुँदैन, उता चुलोमा राख्नु। जो पायो खाएर खाइदिन्छ नि, भरोसै हुँदैन।
कहीँ दुःख गरेर मारेर ल्याएको दुनियाँलाई नदिने नि, हामी मात्र खानुपर्छ। यस्तो दामी म्युजिक लाएर म यसको भिडियो एडिट गरिदिन्छु कि।
Okay, टाउको कसरी बनाउनु पर्छ यहाँ देखा।
Okay, finish, clear one.
यसरी गरेर, यसरी गरेर हो, यसको यो हुन्छ। मलाई अनि जापानमा गएको भए नि, कोरियामा गएको भए नि मलाई त मार्थ्यो नि पेलेर।
माछै बनाउनु लाएर होइन,
ए मुटु पनि सानो हुन्छ त यसको कलेजो, खाने खाँदा हुन्छ है।
म त खाँदिनँ,
म पनि खाँदिनँ,
ए कस्तो खाँदिनँ हौ, कुखुराको चाहिँ घिच्ने अनि यो चाहिँ नघिच्ने,
खानुपर्छ नि। यो भने चाहिँ अति भयो है लुगा।
अङ्गुवाले चाहिँ खान्छ है,
ओङमालाई राखिदिउँ न।
अङ्गुवालाई मनपर्छ नि त कलेजो।
यसरी गर्ने होइन। अनि टक्क यसको यहाँ हुन्छ, यसको त कडक हुँदो रहेछ हौ लाटो। ए हो,
यसको त दाँत पनि कस्तो हुन्छ होइन,
नामै किङ हो नि त हौ। अनि
मासु चाहिँ हेर्नु कस्तो राम्रो हुन्छ। अर्कोको त यसको यस्तो हुन्छ नि, अर्को त्यो मैले मारेको चाहिँ यस्तो यस्तै हुन्छ होइन, डल्लो डल्लो बसेको हुन्छ क्या, छाला पनि चाम्रो हुन्छ क्या।
क्विन पनि हुन्छ अरे नि त यसको, क्विन पनि हुन्छ अरे नि त। किङ फिस र क्विन फिस हुन्छ अरे क्या, दुईवटा हुन्छ अरे यसको जात, जातीय चाहिँ है, जात भन्ने कुरा अघि भन्दै थियो होइन, त्यहाँ हामीले मार्दाखेरि।
यस
यहाँ चाहिँ आफ्नो आफ्नै माछा छ, एउटा अर्को माछा, अर्को अर्को माछा।
अब
चाहिँ धेरै
टाउको कस्तो हुन्छ अब यहाँ
यो आइस फ्याँकिदिँदा हुन्छ, यो प्लास्टिक चाहिँ राख्नु ल।
ल म अब फ्याँक्छु। ल
है। अब यहाँ टाउको चाहिँ यस्तो हुन्छ
चटचटी काटेर भोलि पर्सि पातलो बनाएर खानु, गाजर साजर लगाएर त्यो।
खाँदाखेरिको मजै फरक हुन्छ होइन। होइन, एउटा काटिसक्यो
यो चाहिँ हामी।
माछा, अब तारिँदैछ है गाइस। यो तेल यो रेडी छ।
साइकल खोजेँ खोजेँ होइन, अब गोजीमा रहेछ।
हो खाना।